सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुशिको खबर, केही बेर अगाडि बाबु अल्पत्र अवस्थामा त्यहाँ ओह्रालोमा, नारायणगढको ओह्रालोमा फेला परेछन्। यो बिच बाटोमा एकदमै हिँडिरहेको अवस्था रहेछ। त्यहाँ चाहिँ अटो चालक दाइले फेला पारेर ल्याइदिनु भयो। आफ्नै अटो अगाडि आइसकेपछि आत्तिनु भएछ, किन यो बच्चा आयो भनेर सकेपछि सोध्दै जानुभयो। बच्चा रोको रोइ गरिसकेपछि उहाँले सिधै हामीलाई सम्झिनुभयो, ल्याइदिनु भयो। आज अटो चलाउने उहाँ दाइले बिच बाटोमा अल्पत्र अवस्थामा देख्नु भएछ, घरि बाटोमा यताउति हिँड्ने कतै दुर्घटना पर्न सक्ला, भोलि केही हुन सक्ला भन्ने सोचिसकेपछि आफ्नो अटोमा राखेर यहाँसम्म ल्याइदिनु हो। अटो चालक दाइलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले बाबुको मम्मी चाहिँ आफ्नो बच्चा लिन आउनु भएको छ। दिदी पनि आत्तिँदै यस्तो हस्याङ फस्याङ गर्दै रुँदै आउनु भएको थियो, खोज्दै हिँड्नु भएको रहेछ। नआत्तिन आग्रह गर्छु, हामी छौँ दिदी, पिर मान्नु पर्दैन, बच्चा अघि नै आउनु भएको हो, मैले सम्झाइ बुझाइ गरेँ, आज उसले नाम भनिदिएर पनि हजुर नआत्तिन आग्रह गर्छु। नमस्कार है, हजुरको नाम के हो दिदी?
दुर्गा शर्मा, घर बागलुङ हो, यहाँ गैँडाकोट।
दुर्गा शर्मा। घर कहाँ हो नि? बागलुङ। यहाँ कहाँ बस्नुहुन्छ? गैँडाकोट बस्नुहुन्छ है। कसरी हिँडे त यी बाबु आज?
यो यहाँ हामी बजार आएको अनि बाबाको अफिसमा छोडेर बजार गएको, निस्किहालेछ कि बाबासितै।
ए बाबाको अफिस भने यही नारायणगढमै छ?
ओलियन एसोसिएट।
ए त्यही लायन्स चोकमा।
हजुर हजुर।
अनि लायन्स चोकबाट निस्किए हजुरहरू हस्याङ फस्याङ खोज्न हिँड्नुभयो।
उति बेला यो के धेरै बेर होइन,
त्यही त, हजुरहरू उता कता कता हिँड्नुभयो, यहाँ बच्चा आइसकेका थिए। नआत्तिनु, कहिले कहिले त्यस्तो हुन्छ, तर ख्याल गर्नुपर्छ, बच्चा बच्चीलाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ। दिदी बस भनेर पनि हुन्न क्या आजकल बच्चा बच्चीलाई त। आज अहिले मलाई किन आत्तिएको भने तपाईँको बच्चा मेरो पनि त बच्चा हो, रोडमा चाहिँ एकदमै छटपटिएर उसले
बाबासित छोडेर अनि यसो।
ऊ निस्कियो, ऊ झुक्कियो, ऊ त्यहीँ जान खोज्यो फेरि म निस्केको ठाउँमा, अनि ऊ आत्तियो, आत्तिरहेको थियो, बिर्स्यो।
हजुर। होला कि बिर्से होला।
त्यसपछि घरि रोडमा छेउमा, घरि गाडीतिर जाने रे, छटपटिएर ऊ एकदमै आत्तिरहेको रहेछ। अहिले ल्याइदिनु भयो, अब नआत्तिनु, अब जाऊ ल। तिम्रो नाम के हो? के? दर्शन सुवेदी। अनि अघि नै मलाई नाम किन नभनेको नि?
नाम त सबै भन्नु, बाबा मम्मी सबैको नाम थाहा छ।
बाबाको नाम के हो? के? अनि ए दामोदर सुवेदी।
दामोदर
आमाको नाम के हो?
मम्मी
मम्मीको नाम? अनि यसरी अब हिँड्ने कि नहिँड्ने? अनि अघि नै मलाई किन नभनेको नि? नामै नभनेर रोको रोइ गरेको होइन त तिमी हो? अब मसँग नबस्ने, बस न आजै। के खान मन छ अब? ए ल, एकदमै यो खुशिको खबर हो। यो म्यासेज सबैसम्म प्रवाह गरौँ, सबैसम्म यो म्यासेजलाई प्रवाह गरिदिन आग्रह गर्छु। आज दिदीहरू एउटा आफ्नो बच्चा सबैलाई प्रिय हुनुहुन्छ, चाहेर होइन, कसैले उहाँलाई गाली गलोच पनि नगर्नुहोला, नराम्रो पनि नसोच्नुहोला। त्यहाँ राख्नुभयो बच्चा, बुवाले काम गर्ने अफिसमा राख्नुभयो, दाइसँगै सँगै रहेछन्, दाइ चाहिँ बरु मोबाइल हेर्न लागेछन् त दाइले उता यसो हेरेर होला भन्दा भन्दा यिनी हिँडिदिए। अब फेरि उहाँहरू यति खोज्न हिँड्नुभयो, संजोग हामीसँग आए, छिटो भयो, हामीसँग आएको खबर थाहा पाइहाल्नुभयो। कसले खबर गर्यो?
छोरीले, दिदीको छोरीले।
छोरीले। दिदीले छोरीले देख्नुभयो होला हाम्रो यो बाबु यहाँ मोबाइलमा देख्नुभयो,
मोबाइलमा राख्दा बित्तिकै त्यसले फोन गरेर अनि
अनि दौडिँदै यहाँ आउनुभयो।
सरले अर्जुन भुसालले उठाउनु भएन नम्बर, फोन गरेर उठाउनु भएन भनेर फेरि सरहरूलाई थाहा रहन्छ यहाँ हजुरको अफिस, अनि सोध्दै सोध्दै आएको।
ए मेरो साइलेन्टमा थियो, यहाँ बोल्दै थिएँ म अरूको। यही नै हो मेरो अफिस। यो म्यासेज सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका बालबच्चाहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ, अल्पत्र भएकाहरूलाई खोज्ने प्रयत्न गरौँ। कसरी हुन्छ मानवताको अभियान नेपाली समाजमा प्रवाह गरौँ। राज्य स्तरबाट युवाका हिसाबबाट समाजलाई बदल्न प्रयत्न गरौँ। हाम्रा कारणले कोही नागरिक अल्पत्र नहुन्, हाम्रा नागरिक कारणले कोही अल्पत्र भएकाहरू पनि छिटो घर पुगुन् भन्ने चाहना हो। विशेष गरी बच्चा बच्चीको सवालमा हामी एकदमै सेन्सिटिभ भएर काम गर्छौँ, एकदमै संवेदनशील छौँ, यसमा एकदमै सोचेर काम गर्छौँ, किनकि बच्चा बच्ची संवाहक हुन्। संवाहक बच्चा बच्चीलाई छिटो परिवारसम्म पुर्याउन गर्छौँ। मैले धेरै बेर काउन्सिलिङ गरेँ, लाग्दा समय सञ्जालमा भिडियो हाल्ने भन्दा मैले करिब 20 मिनट बच्चालाई सोध्ने प्रयत्न गरेँ, बुझ्ने प्रयत्न गरेँ। धेरै दिदीबहिनीहरू हाम्रो अफिसमा हुनुहुन्थ्यो, आज कामको आफ्नो शनिबार आइराख्नुहुन्छ धेरैजना आफ्नो समस्या लिएर, उहाँहरूलाई पनि बाबु भनेर फकाउन लगाएँ, धेरै प्रयत्न गर्ने, खानेकुरा पनि दिनुहुने थियो या थिएन चाउचाउ मलाई थाहा छैन, तर मैले फकाउन उसले यही खान्छु भनिसके मैले यही दिएँ। धेरै गर्दा पनि उसले नभनिदिए कारणले हामीले समय सञ्जालमा सम्प्रेषण गर्न पुगेका हौँ। यसबाट यो परिवारलाई सम्बन्धित ठाउँमा कसैलाई असर परेको भए माफी चाहन्छु। म हरेक कुरा भोग्न तयार छु, सहन तयार छु, तर बच्चा सही तरिकाले परिवारसम्म पुगोस् मेरो चाहना, छिटो पुगोस् मेरो चाहना, अरू पनि बच्चा बच्ची कोही अल्पत्र नपरुन् मेरो चाहना, समाजलाई बदलौँ मेरो चाहना हो। त्यसकारण यो चाहना सिङ्गो समाजका लागि ठुलो एउटा परिणाम बन्न सक्छ। बिस्तारै हजुरहरूले थाहा नै पाउनु भएको छ, हाम्रा कारणले भइरहेका मान्छेहरू देखिरहनु भएको छ। आज प्यारो बाबुलाई अहिले आमासँग हामीले पठाउँदैछौँ। जो जसले साथ दिनुभयो, जो जसले बाबुको परिवार खोज्न प्रयत्न गर्नुभयो, सुरुमै फोन गरिदिने बहिनीलाई पनि धन्यवाद, उहाँहरूका आफ्नो आफन्ती परिवारजनलाई धन्यवाद। नआत्तिनु होला।
कहिले यस्तो हुन्छ, फेरि यसैले यही हिसाबले फेरि कसैलाई गाली गर्ने, कसैलाई उ गर्ने पनि नगरौँ। फेरि भोलि परिवारमा ए तैँले गर्दा भन्ने पनि नपरोस्, म यही आग्रह गर्छु। कहिलेकाहीँ हुन्छ, तर जे भयो राम्रोसँग भेटियो त्यो खुसीको कुरा हो। यो मासे सारा नेपालीसम्म प्रवाह गरौँ। नमस्कार।